के भो बुहारी? बुहारी, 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 बुहारी। हेलो भाइ, कहाँ छस् त? ल छिट्टो आइज, बुहारीलाई रिङ्गटा लागेर बेहोस भइन्।
हजुर दिदी, तपाईँ तुरुन्त बिर्तामोडको बिएनसी हस्पिटलमा लिएर गइहाल्नुहोस्, म त्यहीँ आउँदैछु। एकदम चाँडो गइहाल्नुहोस्। हवस्।
सुजनाको श्रीमान को हुनुहुन्छ?
हजुर, मै हो सुजनाको श्रीमान। के भएको रहेछ सुजनालाई?
उहाँको अपरेसन गर्नुपर्ने भयो, यहाँ सही गरिदिनुहोस् त।
अनि रोग चाहिँ के हो? क्यान्सर? यो हुन सक्दैन। कसरी हुन्छ मेरो श्रीमतीलाई क्यान्सर? गर्दिनँ म हस्ताक्षर।
तपाईँ किन आत्तिनु भएको? ऊ त्यहाँ हेर्नुहोस् त। हो, उहाँ पनि क्यान्सर पीडित हो। आफूलाई क्यान्सर रोग लागेपछि अस्पताल बनाइदिनु भयो। आज लाखौँ लाखको सेवा गरेर अरूको जीवन बचाएर हिँड्नु भएको छ।
क्यान्सर लाग्यो भनेर आत्तिनु पर्दैन, उपचार गर्नुपर्छ। म पनि क्यान्सर लागेकै मान्छे हुँ। त्यसले गर्दाखेरि म सम्पूर्ण मेरा दाजुभाइ दिदीबहिनीहरू, आमा बुवाहरूलाई नआत्तिकन पूर्वाञ्चल क्यान्सर हस्पिटलमा आएर उपचार गर्नलाई म सुझाव दिन्छु।
उहाँको फर्स्ट स्टेजको क्यान्सर हो। सानो अपरेसन गरेपछि उहाँले नयाँ जीवन पाउनुहुनेछ। समयमै पूर्वाञ्चल अस्पतालमा ल्याएर राम्रो गर्नुभयो। ल, यहाँ सिग्नेचर गर्नुहोस् त।
के मेरो श्रीमती बाँच्छिन् त?
हामी जसरी पनि उहाँलाई बचाउनेछौँ। धन्यवाद। तपाईँ प्रार्थना गर्दै गर्नुहोस्, हामी अपरेसन सुरु गर्छौँ।
अस्पताल मन्दिर हो, डाक्टरहरू जिउँदो भगवान रहेछन्। उहाँहरूबाटै मैले नयाँ जीवन पाएँ। बाँकी रहेको मेरो जीवन म पनि अब अरूकै सेवामा समर्पित गर्न चाहन्छु।
सरुवा रोगभन्दा द्रुत गतिमा फैलिरहेको क्यान्सर रोगबाट बच्न र बचाउन एसियाकै सुविधा सम्पन्न क्यान्सर अस्पताल पूर्वाञ्चल क्यान्सर अस्पताल बिर्तामोड झापा सधैँ तपाईँको सेवामा समर्पित छ। हामीलाई सेवा गर्ने मौका दिनुहोस्।